लुटेर ल्याए जस्तो लाग्यो। गीतलाई त्यसैकै हाइलाइट भयो कि त्यो हावा, त्यो मार्सी चामललाई हाइलाइट गरे जस्तो।
पनि केही कुरा
पशुपति शर्माको गीतलाई आधारमा हामीले कहाँ लुट्यौँ? पुर्याउनु पऱ्यो नि। हामीले लुट्यौँ कहाँ? कसले लुट्यो देख्नु पऱ्यो नि। आशा भोसलेका गीत सुनेर सबै जङ्गलतिर गएर नाच्ने त्यस्तो हुन्छ त? हुन्छ त? त्यसो भए डिस्को गीत मिथुन चक्रवर्ती नाचेको डिस्को अब सबै उफ्रिने त बजार, लुटेर ल्याए जस्तो लाग्यो।
लुटको कुरा गरिहाल्नुभयो, म एउटा रमाइलो प्रसङ्ग सम्झिहालेँ। केही दिन यता यो लुटकै कुराले चाहिँ सामाजिक सञ्जाल खास गरी देशमा चर्चा परिचर्चा भएको छ। एउटा गीत आएको रहेछ कि आजभोलि पशुपति शर्माको लुट्न सके लुट कान्छा भन्ने गीत सुन्नुभयो तपाईँले?
मैले सुनेको, तर त्यो गीतको कुनै तुक छैन।
सबैले त्यो गीतको राम्रो भनेर भनिरहेछन्, खालि नेकपाका केही कार्यकर्ताहरूले विरोध गरिरहेछन्, प्रधानमन्त्रीले पनि केही कुरा
के को गीत हो त्यो गीत नै? त्यो गीतलाई त्यसैकै हाइलाइट भयो कि त्यो हावा, त्यो मार्सी चामललाई हाइलाइट गरे जस्तो। यो केही न केही त्यो गीतको के तुक छ?
होइन, देशको अवस्थालाई त त्यसले बोल्छ भनेर भन्छन्। हुन पनि अब केही कुरा राम्रो काम गर्न खोज्यो भने गाह्रो छ।
के हो देशको अवस्था संसारको यस्तै हो। होइन होइन, तपाईँलाई म एउटा कुरो भन्नु,
जुन खालको उहाँले प्रतिबिम्ब देखाउनु भएको छ, केही सीमित मान्छेहरूको
यो सतीले सरापेको देश होइन रहेछ। सतीले सरापेको देश भन्थे होइन, यो सतीले सरापेको। तपाईँको यहाँ कोही घटिलो मान्छे छैन, राम्रो पढेको मान्छे खोज्नुपर्छ भने आज अस्ट्रेलिया अमेरिका गइहाले हाम्रा छोराछोरी, हाम्रा सन्तति होइन। त्यस्तै छानिएर बसेका छन् नि, त्यस्तै मान्छेहरूको देश छ। त्यस्तै त्यस्तै भेला भएर तपाईँको यो गरेको छ। एउटा काम सुरु गरेको छैन, लेखेको छ, खनेको छ, फेसबुकमा लेखेको छ, डाका भनेको छ, चोर भनेको छ। राम्रो काम गर्ने मान्छे कसैलाई मेडिकल कलेज बनाउँछु, क्यान्सर हस्पिटल बनाउँछु भन्दाखेरि, मैले क्यान्सर हस्पिटल बनाउँछु भनेर भन्दाखेरि म माफिया भएँ यहाँ। म 5000लाई रोजगार दिन्छु भनेर भन्दा म माफिया भएँ। कुरो बुझ्नु भएन? म मेरो सारा श्री सम्पत्ति यो राज्यको लागि गर्छु भनेर भन्दा म माफिया भएँ, हामी माफिया भयौँ। विडम्बनाको कुरो यो छ। त्यसले गर्दा देशमा उद्योग धन्दा जल कल कारखाना जसले गर्न खोज्छ नि त्यो मान्छे माफिया हुन्छ होइन।
लुट्न सक्ने कान्छा हुन्छ भनौँ न।
कुन
यही गीतलाई मान्ने हो भने त्यस्तो मान्छे चाहिँ लुट्न सक्ने कान्छा हुन्छ होइन।
कुन कसले लुट्यो?
पशुपति शर्माको गीतलाई आधार मान्ने हो भने
पशुपति शर्माको गीतलाई आधारमा हामीले कहाँ लुट्यौँ? पुर्याउनु पऱ्यो नि। हामीले लुट्यौँ कहाँ? कसले लुट्यो देख्नु पऱ्यो नि। गलत कुरामा हिँडेर हुन्छ?
यो गीत तपाईँलाई मन परेन होइन त?
मलाई गीत मन परेको, मैले त्यो गीत त्यति राम्ररी सुने पनि छैन। मैले सुने अनुसार यो गीतको पछाडि हिँड्नुको आवश्यक छैन।
हजुर,
अब कसैले एकछिन नि लभको कुरो गीत गाउँछ अरे, नारायण गोपालका गीत सुनेर सबै डिप्रेसनमा जाने, आशा भोसलेका गीत सुनेर सबै जङ्गलतिर गएर नाच्ने, त्यस्तो हुन्छ त? हुन्छ त? त्यसो भए डिस्को गीत मिथुन चक्रवर्ती नाचेको डिस्को अब सबै उफ्रिने त बजार। एउटा कलाकारलाई गीत गाउन मन लाग्यो, गीत गायो, सकियो।
त्यो गीत त मन परेन, गीत गाए सुक्या थियो। अब हुन त यो तपाईँलाई सोध्न मिल्ने प्रश्न हो कि होइन? अब तपाईँ नेकपा निकटै हुनुहुन्छ भनेर मान्ने हो भने नेकपाका त्यो युवा सङ्घका साथीहरूले चाहिँ कार्यकर्तै हो होइन, कार्यकर्ताले चाहिँ त्यो गीत हटाउन दबाब दिएछन्।
नेकपा निकट होइन, नेकपा कार्यकर्तै हो नि, के को निकट हो? अब
त्यो दिन पनि चल्दै थियो, विज्ञप्ति नै जारी भएछ कि यो गीत हटा नभएदेखि तैँले ठुलो मूल्य चुकाउनुपर्छ पशुपति शर्मा हेर भन्ने टाइपको नि त्यो खालको, किन पञ्चायतमा पनि
त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छैन त्यो चाहिँ। त्यो होइन होइन त्यो सबै गलत कुरा हो। तपाईँलाई हो यही कुरा छ क्या। तपाईँको यो अकबर र बिलबरको कथा जस्तो नि, कुकुरको बच्चा जन्मियो अरे कुनी के भने जस्तो नि, यहाँको मिडियाले यसरी उडाउँछ नि। एउटा कुरो तपाईँलाई म एउटा कुरो भनौँ, सबैभन्दा बढी उडाएको कुरा हो कि क्या यो। कसैले त्यसरी सोध्या पनि होइन, कसैले हटाउ पनि भनेर भने होइन,
अनि युवा सङ्घले हामीले विज्ञप्ति निकालेको हो भनेर त युवा सङ्घका अध्यक्षले नै स्वीकार गरिसक्नु भएको छ नि।
होइन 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 होइन
भन्नाले गीत हटा ल निकाल्ने एउटा पाटो भयो, त्यो गीतलाई यदि चर्चा गर्नु जरुरी थियो या छैन थिएन, तर यदि दबाब दिएको भए, मानौ दबाब दिएको भए दबाब दिनु सही थियो या गलत थियो, तपाईँ यति भनिदिनु न।
भने होइन होइन होइन। मलाई जहाँसम्म लाग्छ त्यो मैले हेर्नुहोस्, त्यो मैले त्यो दबाब दिएको जस्तो मलाई लाग्दैन पनि।
यदि दिएको भए सही थियो या गलत थियो? यदि दबाब दिएको थियो भने
त्यो त होइन होइन, त्यो कुन अवस्था, एकछिन एकछिन, त्यो कुन अवस्थामा गरेको, उहाँहरूसँग कुरा भएको कुन अवस्थामा भएको छ कुरा या भएको छैन त्यो म जान्दिनँ। यो चाहिँ कस्तो हो भने नि, अब नभएको कुरो बा दबाब दिएको छैन, अनि मैले बा दबाब दिएको छ, मैले कसरी चाहिँ तपाईँको चाहिँ जस्टिफाई गर्नु हो?
ल दबाब दिएको छैन भने ठिक छ, दबाब दिएको छैन एउटा यसलाई काल्पनिक प्रश्न नै सम्झिनुहोस् न, सुन्नुहोस् न, मानौ यसलाई काल्पनिक प्रश्नै मानौ, दबाब दिएको छैन भने ठिक छ, दिएको भए सही हो कि गलत भयो?
त्यो दुईजनाको मुद्दा यहाँ मरमा आएको थियो भने पनि ठिक छ छैन भनेर मैले भन्ने हो त। यो कुरा यहाँ सुन्नु न, यो एकछिन एउटा काम गरौँ न, यो कुरामा छोडिदिउँ, यो च्याप्टर क्लोज, यो कुराको कुनै तुकै छैन।
ल च्याप्टर क्लोज।